Shot. That's a beauty.
पोखरामा जारी पोखरा प्रिमियर लिग अन्तर्गत आज भएको पहिलो खेलमा धनगढी ब्लुजले जित हात पारेको छ। 183 रनको लक्ष्य पछ्याएको विराटनगर टाइटन्सले 16.4 ओभरमा 10 विकेट गुमाउँदै 104 रन मात्र जोडेपछि धनगढी ब्लुजले 78 रनको जित दर्ता गरेको हो। प्रतियोगितामा यो धनगढी ब्लुजको पहिलो जित हो। विराटनगरले दोस्रो ओभरमा प्रदीप ऐरीलाई व्यक्तिगत 4 रनमा गुमाउन पुगेको थियो। विराटनगरका 4 खेलाडी बाहेक कसैले पनि दोहोरो अङ्क छुन सकेनन्। सुनिल धमला 21, जियाद अलाम 19, एन्ड्रु सुनिवसनले 18 तथा सन्दीप जोहराले 12 रन जोडे। त्यस्तै राजु रिजाल 5, किशोर महतो 9, राजेश पुलामी 2, पुष्प थापा 2 र जितेन्द्र मुखियाले 9 रन जोडेका थिए भने साहब अलाम 0 रनमा not out रहे। बलिङतर्फ धनगढी ब्लुजका डानियल लरेन्सले 3, कप्तान दिपेन्द्र सिंह ऐरीले 2 तथा पिटर ट्रेगो, कमल सिंह ऐरी तथा रबिन छेत्रीले 1-1 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको धनगढीले 20 ओभरमा 182 रन जोडेको थियो। धनगढीका पिटर ट्रेगोले 2 चौका र 4 छक्काको मद्दतमा 53 रन बनाएका थिए। त्यस्तै सन्दीप सुनारले 9, डान लरेन्सले 2, दिलीप नाथले 8, सन्दीप जोराले 12 र मन्दीप श्रेष्ठले 1 रनको योगदान दिए भने दिपेन्द्र सिंह ऐरीले 29 तथा रबिन छेत्रीले 10 रन जोडे। सौरभ खनालले 13 बलमा 41 रन बनाउँदा अन्तिम बलमा क्याच आउट भएका थिए। विराटनगर टाइटन्सका लागि जितेन्द्र मुखियाले 4 तथा किशोर महतो, सुनिल धमला, सन्दीप लामिछाने तथा जाहिद अलामले 1-1 विकेट लिए।